निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, सरकारले ल्याएका विधेयक एकपछि अर्को गर्दै विवादको भुमरीमा पर्ने क्रम बढेको छ। हरेक विधेयकमा सानातिना विवाद आउने भए पनि केहीले भने राष्ट्रिय चर्चा र बहस ल्याए। बन्ने कानुनबारे संसदमा मात्र होइन, जनस्तरमा पनि चर्चा र छलफल हुनु सकारात्मक हो। यसले भएका कमजोरी सच्याउन संसदलाई बल नै दिन्छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबाट सुरु भएको विवाद श्रृङ्खला नागरिकता, राहदानी, वन, भूमि सुधार, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद हुँदै गुठीसम्म आइपुगेको छ। सरकारले वैशाख 17 गते दर्ता गराएको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरेपछि यसबारे चर्चा र विवाद जारी छ। सरकारले प्रस्ताव गरेको कानुन संसदीय प्रक्रियाबाट समृद्ध र आवश्यक परिमार्जन हुने बताइरहँदा विधेयक विरुद्ध सडकदेखि सदनसम्म तातेको छ।
सरकारले वैशाख 17 गते दर्ता गराएको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरियो। राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्न तथा गुठी जग्गाको संरक्षण, उपयोग र व्यवस्थापन गर्नका साथै गुठीको विकास, सञ्चालन र व्यवस्थापन गर्न विद्यमान गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न विधेयक ल्याइएको बताइएको छ। तर सरोकारवालाले भने कम्तीमा 1500 वर्ष अघि लिच्छवी कालदेखि अनवरत चल्दै आएको गुठी परम्परालाई राज्यको नियन्त्रणमा लिने, भएका जग्गा हडप्ने र धर्म संस्कृतिमै प्रहार गर्ने गरी विधेयक आएको भन्दै विरोध गरिरहेका छन्।
यो गुठीले तपाईँको सखापै गर्छ। यो कस्तो भने तपाईँको धर्म, संस्कृति, सभ्यता, नेपालीको सभ्यता, संस्कृति, धर्म, पूजा आजा सारा समाप्त गर्छ यसले। यसले के छ भने सबैको हक चाहिँ समाप्त गर्ने चाहिँ मतलब यो आएको छ। र यो षड्यन्त्रमूलक यो क्रिस्चियनहरूको चाहिँ मतलब के भनेदेखि इसारामा यो सरकारले आएको छ। सरकार पैसामा बिकेको छ। हामी कुनै हालतले पनि मतलब आफ्नो संस्कृति धर्म बेच्न चाहँदैनौँ र बिक्दैन र परिवर्तन पनि हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ।
विधेयकले सडकदेखि सदनसम्म तताएको छ। विधेयक फिर्ताको मागमा आइतबार काठमाडौँमा प्रदर्शन गरिँदा प्रहरीले बल प्रयोग गर्यो। आइतबारको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको विषय सोमबार संघीय संसदका दुवै सदनको बैठकमा प्रवेश भयो र माइतीघरको घटनासहित गुठी विधेयकलाई बहाना बनाएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले बैठकमा अवरोध गरे। सडकदेखि सदनसम्म तताउँदा गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075मा केही त्यस्ता प्रावधान प्रस्ताव गरिएको र ती हुबहु पारित भए लिच्छवीकालदेखिको गुठी इतिहास नामेट हुने शङ्का छ। विधेयकका केही विवादास्पद व्यवस्था। व्यवस्था दफा 3 र 23। राष्ट्रिय गुठी प्राधिकरणले सबै गुठीका चल अचल सम्पत्ति प्राप्त गर्न, भोगचलन गर्न र आवश्यकता अनुसार बेचबिखन गर्न सक्ने। के हुन्छ? गुठी सञ्चालनको अभिभारा स्थानीय गुठियारका हातबाट खोसेर सरकारी कर्मचारी, सरकारले नै नियुक्त गरेको प्रमुख कार्यकारी, पुजारी, महन्त लगायतलाई सुम्पने। व्यवस्था दफा 18।
प्राधिकरणका नाममा अक्षय कोष स्थापना गर्ने, गुठीका तैनाथी जग्गा बिक्रीबाट प्राप्त हुने रकम उक्त अक्षय कोषको स्रोत हुने। के हुन्छ? विधेयकको यो प्रावधान जस्ताको तस्तै पारित भए न्यूनतम मूल्य तिरेर जोसुकैले गुठीको जग्गा किन्न बाटो खुल्ने, गुठीको स्वामित्वमा रहेको जग्गा जमिन भूमाफियाका हातमा जाने सम्भावना हुने। व्यवस्था दफा 4 च निजी गुठीलाई सार्वजनिकमा परिणत गरी सञ्चालन गर्ने गराउने। के हुन्छ? यो प्रावधानले निजी गुठी नियन्त्रण गर्ने, निजी गुठीमा पनि सरकारी भूमिका स्थापित गराउने, निजी गुठी सार्वजनिकमा परिणत हुने। व्यवस्था दफा 22 गुठी वा धार्मिक स्थल स्थापना गर्न सरकारको स्वीकृति लिनुपर्ने। के हुन्छ? हाल गुठियारले सांस्कृतिक पर्वको निरन्तरता वा मठ मन्दिरको निर्माणदाता खोजेर आफै गर्दै आएकोमा विधेयक अनुसार गुठीका सानातिना गतिविधिमा पनि राज्यको भूमिका बढाउने, गुठीले नयाँ काम गर्न आफ्नो आम्दानीको स्रोत खुलाएर सरकारसँग अनुमति लिनुपर्ने। व्यवस्था दफा 27 आम्दानीका आधारमा मन्दिर तथा धार्मिक स्थललाई 6वटा समूहमा वर्गीकरण। के हुन्छ? मठ मन्दिरलाई महत्त्वका आधारमा वर्गीकरण गर्नुपर्नेमा आम्दानीका आधारमा छुट्याएर नाफामूलक प्रतिष्ठान जस्तो बनाउन खोजिएको। व्यवस्था दफा 31 धार्मिक परिसरमा छायाङ्कन वा अन्य क्रियाकलाप गर्न तथा धार्मिक स्थलका नाममा कम्पनी, फर्म वा उद्योग खोल्न छुट। के हुन्छ? धार्मिक स्थललाई मुनाफाखोर कम्पनीमा परिणत गर्ने। व्यवस्था दफा 56 गुठी जग्गामा भोगचलन गर्दै आएका किसान वा निजको कानुन बमोजिमको हकवालाले प्रमाण लिएर आए निवेदकलाई सो जग्गाको मोहियानी हक प्राप्त हुने। के हुन्छ? गुठीको जग्गा रैतानी गर्दा दुरुपयोग भएको भन्दै सर्वोच्च अदालतले 2065 वैशाख 11 गते रोक्न गरेको फैसला प्रतिकूल, गुठीको जग्गा थप दुरुपयोग हुने सम्भावना। सरोकारवालाबीच पर्याप्त छलफल नगराई विधेयक ल्याउने प्रवृत्तिको निरन्तरता गुठी विधेयकमा पनि देखिएको छ। गुठी सञ्चालन गरिरहेका व्यक्ति समूहसँग नै छलफल नगरी गुठियारलाई नै हटाउने प्रावधान सहित विधेयक ल्याइएको एक पक्षको दावी छ। उता गुठी संस्थानले पनि आफूले मस्यौदा गरेको भन्दा फरक रूपमा विधेयक प्रस्ताव गरिएको कारण समस्या भएको हुन सक्ने औल्याएको छ।
धर्म संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै समग्र गुठी र गुठी सञ्चालन व्यवस्थालाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने त्यो आस्पेक्टबाट हामीले त्यसको मस्यौदा बनायौँ। त्यो मस्यौदा बनाउँदाखेरि धर्म संस्कृति पनि रह्यो, गुठियारहरू रह्यो, गुठी संस्थान रह्यो, सबै संरचनालाई एकदमै चेक एन्ड ब्यालेन्स हुने गरी बनायौँ। तर यो पछिल्लो आइसकेपछि समस्या कहाँ देख्यो भन्दाखेरि मेन प्रस्तावना, उसको मुटु भनौँ न, प्रस्तावनामै के लेख्यो भन्दाखेरि जग्गाको उत्पादकत्व र उपभोगसँग मात्र जोडेर ऐन बन्यो कि अतिक्रमित जग्गामा अतिक्रमणकारीहरूलाई चाहिँ कसरी जग्गा हामीले दिन सक्छौँ भनेर एउटा नीति बनाएर नै जग्गा दिन खोजे जस्तो देखियो।
कतिपय लोकतान्त्रिक मुलुकले मस्यौदाकै क्रममा विधेयकमाथि आम नागरिकको राय लिने प्रचलन चलाएका छन्, तर हामीकोमा भने संसदमा पेश नगर्दासम्म गोप्य राख्ने र पेश भएपछि मात्रै जानकारीमा आउने भएकाले पनि प्राय विधेयकमा बढी किचलो हुने गरेको छ। विधेयक मस्यौदा गर्दा नै सरोकारवालाको प्रतिनिधित्व हुने व्यवस्था गरिए विधेयकले यति धेरै बवण्डर ल्याउने र सरकारको नियतमै यति धेरै शङ्का गर्नुपर्ने थिएन कि?
कुनै पनि परम्परागत जात्रा वा चाडपर्व सञ्चालन गर्न तथा मन्दिर वा धार्मिक स्थल संरक्षण र सम्हार गर्न स्थानीय सहभागितामा बन्ने समूह नै गुठी हो। यस्तो गुठीको सम्पत्ति सरकारी हुँदैन, कुनै व्यक्तिको निजी पनि हुँदैन, समूहको हुन्छ र व्यवस्थापनको अभिभारा पनि समूहकै रहन्छ। तर विधेयकले देशभरका गुठीको एकीकृत विकास, सञ्चालन, व्यवस्थापन र प्रशासनका लागि राष्ट्रिय गुठी प्राधिकरणको परिकल्पना गरेको छ, जसकारण सबै गुठीमा सरकार मातहत रहने प्राधिकरणको एकाधिकार लादिनेछ। स्थानीयको सामूहिकता सकिएर सरकारले नियुक्त गरेका कर्मचारीको हाली मुहाली हुनेछ र यो भनेको अन्तत संस्कृतिमै प्रहार गर्ने नियत हो भन्ने गुठियारको दाबी छ। विधेयकले ल्याएको तरङ्गबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि।
दर्शकहरू, गुठी विधेयकले ल्याएको तरङ्गको चर्चा गरिरहेका छौँ। गुठी भनेको यस्तो संस्था हो जसले नेपालको मौलिक मूर्त अमूर्त परम्परा जोगाउँदै आएको छ। यसको सुरुवात लिच्छवी कालमै भएको इतिहास छ। यो संस्कृतिको गोष्ठी शब्दबाट आएको हो, जसको अर्थ हो समूह। समूहमा मिलेर पूजाआजा गर्ने, चाडपर्व मनाउने तथा अन्य कार्य गर्ने संस्था नै गुठी हो। गुठी मातहत जग्गा जमिन छोड्ने चलन पनि परम्परागत रूपले चलिआएको छ। जग्गा जमिन सधैँ आफूसँगै रहन्छ र त्यसको मूल्य पनि निरन्तर बढ्दै जाने भएकाले गुठी जस्तो सामुदायिक संस्थाले सम्पत्तिका रूपमा जग्गा जमिन जोड्ने चलन चलेको जानकारको भनाइ छ। सरोकारवालाले गुठीकै जग्गामा आँखा लगाउने भूमाफियाको चलखेलमा विधेयक आएको आरोप लगाइरहँदा सरकारले भने अनावश्यक शङ्का नगरी भएका कमजोरी सच्याउने गरी छलफल चलाउन सांसद र सरोकारवाला निकायसँग आग्रह गरेको छ।
संस्कृति मास्ने, सबै गुठीलाई नियन्त्रणमा लिने र गुठी अधीनस्थ जग्गा भूमाफियालाई हडप्न दिने मनसायका साथ गुठी सम्बन्धी विधेयक ल्याइएको छ। विधेयक जस्ताको त्यस्तै पारित भए पुरातन धर्म संस्कृति र इतिहास मासिने दाबी गरिएको छ। सँगै विधेयक संविधान प्रतिकूल रहेको जिकिर पनि छ। संविधानको अनुसूची 6 मा गुठी सम्बन्धी नियम बनाउने अधिकार प्रदेशलाई दिइएको तर त्यस सम्बन्धी कानुन संघीय सरकारले बनाउन लागेको तर्कले पनि बल पाएको छ। हाल देशभर 2353 राजगुठी छन् र तिनको स्वामित्वमा 7,56,000 बिघा जमिन छ। गुठीका नाममा रहेका सम्पूर्ण जमिन हडप्ने र गुठीमा आफ्ना मान्छे भर्ती गर्ने नियतले कानुन बनाउन लागि आरोप सरकारमाथि छ।
नेपाल र नेपालीको धर्म, कला, संस्कृतिको चाहिँ समूल नष्ट गर्ने चाहिँ किसिमको विधेयक छ र यो विधेयकले हामीहरूको चाहिँ पहिचानलाई चाहिँ खतरामा पार्न गएको छ। र हिजोको गुठी संस्थान ऐनले चाहिँ एकातिर हाम्रो चाहिँ गुठीहरू चल्न नसक्ने गरी धराशायी मात्रै बनाएको थियो भने अबको यो गुठी प्राधिकरण ऐनले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ गुठीको सर सम्पत्तिदेखि लिएर सम्पूर्ण अधिकार चाहिँ गुठी प्राधिकरणमा सर्ने भएको हुनाले नेपालको संस्कृति नामेट हुने किसिमको जुन आएको छ।
यो जुन गुठी सम्बन्धी विधेयक हो त्यो फिर्ता हुनुपर्छ। त्यो चाहिँ विधेयक त्यहाँ प्रतिनिधि सभामा प्रस्तुत हुनै पाउँदैन, किनभने यो जनतासँग सरोकारको विषय हो। जनतासँग चाहिँ यसको छलफल नगरिकन यो सरकारले जुन विधेयक ल्याउनु खोज्यो त्यो एकदम यो गणतान्त्रिक सरकारको लागि मिल्दैन। हामी त्यसकारण जोरदार माग गर्छौँ, यो विधेयक फिर्ता हुनैपर्छ।
गुठी विधेयक र त्यससँग जोडिएर आइतबार गरिएको शान्तिपूर्ण प्रदर्शनमा सरकारले हस्तक्षेप गरेपछि यो विषय थप पेचिलो बनेको छ र सरकारको आलोचनामा थप बल पुगेको छ। त्यसैलाई केन्द्रमा राखेर सोमबार दुवै सदनको बैठक प्रभावित हुँदा विपक्षी दलका सांसदले गृहमन्त्रीको जवाफ माग्दै विरोध गरे। विधेयक मार्फत सरकारले पुरातन धर्म संस्कृतिमै प्रहार गर्न खोजेको विपक्षी सांसदको आरोप छ।
गुठी सम्बन्धी जुन विधेयक अगाडि बढेको छ त्यो सरकारले बिल्कुलै गैर उत्तरदायी ढङ्गले र हाम्रो धर्म, संस्कृति, रीतिथिति, मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ। जुन ढङ्गले विधेयक ल्याइएको छ यसमा हाम्रो घोर आपत्ति छ सम्माननीय सभामुखज्यू। र त्यसको साथसाथै आम नागरिकहरूले शान्तिपूर्ण रूपमा भेला हुन पाउने कि नपाउने, माइती घरमा जम्मा हुन पाउने कि नपाउने, रत्नपार्कमा जम्मा हुन पाउने कि नपाउने?
यो गुठीमाथिको अन्धाधुन्द किसिमको वैधानिक आक्रमणले राम्रो परिणाम दिँदैन भन्ने कुरा उहाँले सैद्धान्तिक छलफलका बेला हाम्रो तर्फबाट भन्नुभएको थियो। निश्चय नै यो कुरा आज प्रकट भएको छ र हामी यो विधेयक र विधेयकका प्रति सरोकार राख्नेवालाका प्रतिको सरोकारलाई सम्बोधन गर्नुको सट्टा उल्टै बर्बर दमन गर्ने यो सरकारी रवैयाको हामी घोर भर्त्सना गर्दछौँ।
सांसदहरूको विरोध पश्चात जवाफ दिएकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालको धर्म, संस्कृति, परम्परा र मौलिकतालाई जोगाउने गरी नै गुठी विधेयक ल्याइएको दावी गरिन्। विधेयक संविधान अनुकूल नै रहेको भन्दै उनले अनावश्यक शङ्का नगरी विधेयकलाई अझै राम्रो कसरी बनाउन सकिन्छ भन्ने बारे छलफल गर्न सांसदहरूलाई आग्रह गरिन्।
मठ मन्दिर हाम्रो मूल्य मान्यता, धर्म संस्कृति, सनातन धर्म सारा सारा चिजको संरक्षण गर्ने कुरालाई पनि कहीँ प्रतिकूल असर नपर्ने गरी हाम्रो मौलिकतालाई कायम राख्ने गरी उल्लेख गरेको छ। त्यसैले धेरै सन्देह प्रकट गर्ने भन्दा पनि एकपटक छलफल गरौँ अनि यही गरिमामय सभामा त्यो विधेयक प्रस्तुत हुनेछ।
मन्त्रीको जवाफबाट असन्तुष्ट रहेका र आइतबारको घटनाबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने भन्दै प्रतिपक्षी दलका सांसदहरूले अवरोध जारी राखेपछि प्रतिनिधि सभाको बैठक अगाडि बढ्न सकेन। सभाहलबाट बाहिरिँदै गरेका सांसदहरूले पनि आइतबारको घटना र विधेयकप्रति असन्तुष्टि जनाए।
गुठी सम्बन्धी विधेयकको कुरा छ। सम्बन्धित सरकारहरूलाई परामर्श गरेर मात्रै यस्ता संवेदनशील प्रकृतिका विधेयकहरू ल्याउनुपर्छ। गुठी प्रणाली जो अन्त अरू देशमा चाहिँ ट्रस्ट भन्ने गरिन्छ, हाम्रो आफ्नै सभ्यता र संस्कृतिसँग जोडिएको चाहिँ हजारौँ वर्षदेखिको चाहिँ एउटा संस्था हो यो।
गुठी ऐन तपाईँको प्रदेशको जिम्मा हो, संविधानमा बनेको संविधानमा, तर प्रतिष्ठानमाथि बनाएर उसलाई सम्पूर्णलाई कब्जा गर्न खोजेको छ केन्द्रले। नीतिको प्रश्न जुन आज मन्त्रीजीले भन्नुभयो, नीतिको मतलब व्यवस्थापन होइन, त्यसकारणले गलत ऐन लागेको छ।
विधेयक छलफलको चरणमा आउनै बाँकी रहेका कारण त्यसमा संशोधन र परिमार्जन गर्ने विकल्प बाँकी नै छ। भएका कमजोरी सच्याएर पुरातन धर्म र संस्कृति अनुकूल हुने गरी कानुन प्रबन्ध गर्ने दायित्व अन्तत संसदकै हो, जसमा उसले ध्यान दिनु नै पर्छ।
विधेयक प्रारम्भिक चरणमा रहेकाले सरकारकै नियतमा शङ्का गर्ने ठाउँ नभए पनि सरोकारवालासँग छलफल नगरी ल्याइएको दाबी गरिएकाले सरकारको आलोचना गर्ने ठाउँ भने छँदैछ। कुनै विषयमा कानुन बनाउनु पर्ने आवश्यकता महसुस गरिए सम्बन्धित विषयगत मन्त्रालयले कानुन मन्त्रालयको सहमति लिएर मन्त्री परिषदबाट सुरुमै सैद्धान्तिक स्वीकृति लिनुपर्छ। त्यसपछि मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेर कानुन मन्त्रालयमा पठाई सहमति प्राप्त गरेपछि मन्त्री परिषदमा पठाउनुपर्छ। मन्त्री परिषदले पनि आफ्नो समितिमा पठाएर अध्ययन गराई पारित गरेपछि विधेयक सम्बन्धित मन्त्रालय मार्फत संसदमा पेश हुन्छ र विधेयकले संसदीय प्रक्रियामा प्रवेश पाउँछ। संसदका दुईटै सभा र तिनका समितिमा दफावार छलफलपछि पारित हुने र राष्ट्रपतिबाट प्रमाणीकरणपछि कानुन बनेर लागू हुन्छ। गुठी विधेयक राष्ट्रिय सभामा पेश मात्र गरिएका कारण त्यसले कानुनी रूप ग्रहण गर्न अझै लामो प्रक्रिया पार गर्नुपर्छ। त्यसैले चासो र चिन्ता प्रकट गरिएका विषयमा सदनमा थप छलफल हुने नै छ। विधेयक आउनुलाई कानुन नै बनिसक्यो भनेर जसरी प्रचार गर्नु, विवादलाई थप बढाउन खोज्नु र धर्म संस्कृति जस्तो संवेदनशील विषयलाई राजनीतिक हतियार बनाउन खोज्नु पटक्कै हुँदैन। गुठीका सहित प्रस्तावित कानुनका कमजोरी सच्याउन दबाब दिउँ, न कि संवेदनशील विषयमा राजनीति गर्न। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।